यस्तो बेला नि काम गर्दाखेरि डर लाग्दैन तपाईँलाई?
के गर्ने होइन, अब डर भन्दा नि अब रोगले भन्दा नि भोकले मर्छ कि भन्ने टेन्सन छ होइन, त्यही कारणले नि अनि गर्नै पर्ने हुन्छ। अब बिहान खाए बेलुका के खाउँ भन्ने यस्तो यस्तो अवस्थाहरू भइरहेको हुन्छ। अनि अहिले त झन् धेरै प्रब्लमै छ हामी नेपाली दाजुभाइहरूले। अनि यो टाइममा यति नै काम गरेन भने त एकदम जीविका चलाउनै गाह्रो हुन्छ, अहिले त एकदम मुस्किल पर्छ।
जिन्दगीले मानिसलाई हरेक तर्फबाट चोट दिइरहेको हुन्छ। जिन्दगीका कथा र व्यथासँग लडेर जिन्दगी जिइरहेका मानिसहरूको कथा हामी तपाईलाई देखाउने गर्छौँ। आज हामी अमृत सुन्दास दाईको जिन्दगीको बारेमा कुराकानी गर्दैछौँ। 30 वर्षको उमेरमा यसरी बिहान र बेलुका अर्काको हस्पिटल र चोक चोकमा गई फलाम र बोतलहरू टिपेर ल्याउँछन्। आफ्नो जिन्दगी चलाउनको लागि नै भनेर बिहान 5 बजेदेखि यसरी काम गर्छन्। गरिबीको चपेटामा परेका अमृत भने सानै उमेरमा काठमाडौँ आइपुगे। काठमाडौँमा आइसकेपछि कहिले भाँडा माझ्नु पर्यो त कहिले अर्काको घरमा काम पनि गर्नु पर्यो। कति होटेलमा त बोकबोकै पनि काम गरे। तर जिन्दगी यति सजिलो कहाँ छ र? अमृतले पाएको दुःख र सङ्घर्ष एक्लो शरीरलाई पाल्नलाई धौ धौ पर्यो। सानै उमेरमा पढाइ पनि छोड्नु पर्यो। गरिबीकै कारणले गर्दाखेरि काठमाडौँ आइसकेपछि धेरै दुःख पाएका अमृतलाई भने आज हामीले बाटोमा भेटेका छौँ। 30 वर्ष लागिसकेका अमृतको अहिले 2 बच्चा छन्। काठमाडौँमा लकडाउनको कारणले परिवारलाई पाल्न गाह्रो भएर श्रीमती र छोराछोरीलाई घरतिरै पठाइदिए। लकडाउनको चपेटामा परेका अमृतको जिन्दगी भने निकै नै फरक छ।
भनेकै थिएँ बाटैमा खर्च कुनै दिन पस है, कुन्द्री र काम्लो पिरीमा जे छ तानेर बस है। भनेकै थिएँ बाटैमा घर छ कुनै दिन पस है, गुन्द्री र काम्लो पिरीमा जे छ तानेर बस है। आगनी आज टेकेर गयो बोल्दा नि बोलेनौ, पटुकी भित्र के लुकाइल्या थियो खुल्दा नि खुलेनौ। तर्केर नजा मनकी मायालु फर्केर आउनु है, खुन्द्री र काम्लो फेरिमा जे छ तानेर बस है।
कला र गलामा निकै नै सुमधुर आवाज भएका अमृतलाई भने गायक बन्ने ठुलो रहर रहेछ। मिठो गीत गाउने अमृत दाईको जिन्दगीको बारेमा आज हामी तपाईसँग देखाउँदैछौँ। तपाई यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार।
ब्याग भइसक्यो।
छोराछोरी छन्?
दुईवटा छोरा छ अनि श्रीमती हुनुहुन्छ।
ए, कति कमाउनुहुन्छ त? कमाउनु पुग्छ यो गरेर तपाईँलाई?
अब तपाईँको अहिले लकडाउनमा अर्को काम त कुनै छँदै छैन होइन, अब कहाँ खोज्नु जाने हामी, अब ज्याम कामहरू त्यो त गरिरहेको हुन्छ। अब त्यो कामहरू पनि अहिले नपाएपछि अब यहीमा अलिकति पैसा दिएपछि अहिले हामी यही काम गरिरहेको छौँ।
ठिक। अब यो बेच्नुहुन्छ कि के हो?
त्यही मिनी वाटर बोतल
अब यो बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
यो बेच्ने हो।
कति आउँछ होला अब पैसा?
योबाट यो बेच्दाखेरि आउँछ त्यस्तै 400-500 समथिङ यस्तै प्राइस आउँछ।
400-500 मात्रै आउँछ?
हजुर
कति समय लाग्छ यति धेरै फलामहरू खोज्न, बोतलहरू खोज्न चाहिँ?
लाग्छ तपाईँको मर्निङ 5 ओ क्लकबाट हिँडेको अनि अहिले केही पाउँदैन, अनि त्यो कारणले आज हामी धेरै टाइम लगायो, आज चाहिँ लगेको
लगभग बिहान 5 बजी खाना खानुभयो?
छैन, अब गएर खाने।
अब गएर खाने, आफैले बनाउने?
हजुर
तपाईँको नाम चाहिँ के हो त?
मेरो नाम अमृत सुन्दास हो।
अमृत सुनवार।
हजुर सुन्दास।
यो अहिले के ल्याउनु भयो यो?
यो चाहिँ मिनी वाटर बोतल फलामहरू दिनुहुन्छ कन्स्ट्रक्सनतिरबाट, त्यही सामानहरू लिएर आएको। अब यहीबाटै अब जीविका चलिरहेछ।
ए, कहाँ बस्ने चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
बस्न हामी यहीँ सुन्दरी घाटमा बस्छौँ।
त्यो खोला नजिकै?
हजुर यही खोला नजिकै बस्छौँ।
कति बजीदेखि काम गर्नुहुन्छ?
त्यही मर्निङ 5 ओ क्लकबाट हामी काम सुरु गर्छौँ अनि नाइट त्यही PM 6-7 ओ क्लकसम्म हामी सकिसकेको हुन्छौँ काम।
ए, घर चाहिँ कहाँ भन्नुभयो अरे?
घर मेरो उता दोलखा हो, दोलखा दुधपोखरी गाविसमा पर्छ।
दोला। ए, कहिले आउनुभयो काठमाडौँ? कहिले आउनुभयो?
काठमाडौँ आएको त धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भइसक्यो।
हजुर 15-20 वर्ष भयो।
एक्लै आउनुभयो हो?
एक्लै नै आएको।
के थियो काठमाडौँ आउँदा अवस्था के थियो अलिकति बताउनु।
अवस्था त त्यही त हो नि, अब काठमाडौँको बारेमा थाहा छ हजुरहरूलाई, बस्न खान गाह्रो हुन्थ्यो, त्यस्तोमा धेरै प्रब्लम हुन्थ्यो। अनि पछि अब सानोमै आएको हो, अब पछि अनि अरू त्यस्तो होटेलहरूमा जब गर्दा गर्दै अनि त्यस्तो त्यस्तोबाट काम गर्दा गर्दै गर्दा गर्दै अनि यस्तोमा आइपुग्यो अहिले।
अहिले 30 वर्ष लाग्नुभयो भन्नुभयो है।
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, दिदीहरू।
तपाईँ कान्छो हो?
हजुर, म कान्छा।
घरको कान्छो।
हजुर।
अहिले 30 वर्ष लागिसक्नुभयो, बिहे गर्नुभयो कि भएन?
बिहा भइसक्यो।
छोराछोरी छन्?
दुईवटा छोरा छ अनि श्रीमती हुनुहुन्छ।
ए, कति कमाउनुहुन्छ त? कमाउनु पुग्छ यो गरेर तपाईँलाई?
अब तपाईँको अहिले लकडाउनमा अर्को काम त कुनै छँदै छैन होइन, अब कहाँ खोज्नु जाने हामी, अब ज्याम कामहरू यता त गरिरहेको हुन्छ। अब त्यो कामहरू पनि अहिले नपाएपछि अब यहीमा अलिकति पैसा दिएपछि अहिले हामी यही काम गरिरहेको छौँ।
अनि यो फलामहरू चाहिँ कहाँ कहाँबाट उठाउनु भयो?
यो फलाम यता माथि आइसोलेसनबाट पठाइदिनु भएको।
फलाम रहेछ यहाँ
हजुर।
आइसोलेसनबाट पठाउनु भएको। अनि यस्तो बेला नि काम गर्दाखेरि डर लाग्दैन तपाईँलाई?
के गर्नु हेर्नु न, अब डर भन्दा नि अब रोगले भन्दा नि भोकले मर्छ कि भन्ने टेन्सन छ होइन, त्यही कारणले नि अनि गर्नै पर्ने हुन्छ। अब बिहान खाए बेलुका के खाउँ भन्ने यस्तो यस्तो अवस्थाहरू भइरहेको हुन्छ। अनि अहिले त झन् धेरै प्रब्लमै छ हामी नेपाली दाजुभाइहरूमा। अनि यो टाइममा यति नै काम गरेन भने त एकदम जीविका चलाउनै गाह्रो हुन्छ, अहिले त एकदम मुस्किल पर्छ।
काठमाडौँ आउनुभएको कति वर्ष भयो तपाईँको?
त्यही 16-17 वर्ष भयो।
16-17 वर्षमा, 12-13 वर्षमा आउनुभयो तपाईँ
हजुर। 12-13 वर्षमा म काठमाडौँ आएँ।
काठमाडौँ आउनुभयो।
हजुर।
पढ्नु भएको छ कि छैन?
पढेको छु, 8 क्लास कम्प्लिट गरेँ।
कति पढ्नु भएको छ? 8 क्लाससम्म पढ्नुभयो।
हजुर।
गाउँमै पढ्नुभयो कि गाउँमै पढेर आउनुभयो कि?
गाउँमै पढेको। हजुर। गाउँमा त्यस्तै 6सम्म पढेँ अनि 7, 8 चाहिँ यता सिद्धेश्वरी मावि गोदावरीबाट अनि कम्प्लिट गरेको थिएँ।
किन पढाइ किन छोड्नुभयो अलिकति बताउनु।
त्यस्तै प्रब्लमहरू अब आफै काम गर्ने आफै पढ्ने गर्दा धेरै प्रब्लम हुन्थ्यो। अनि त्यो कारणले गर्दा चाहिँ अनि मैले त्यहाँ आएर पढाइ छोडेर अनि जबतिर लागेको थिएँ।
पढाइ छोडेर जबतिर लाग्नुभयो।
हजुर।
के के काम गर्नुभयो अलिकति बताउनु त।
अहिलेसम्म त धेरै काम गरिसकेँ, ज्याम कामहरू पनि गरेँ अनि यस्तो होटेल लाइनको कुकिङहरू पनि आउँछ, वेटर जबहरू गरेँ अनि यो प्लम्बरको जबहरू अनि यस्तो यस्तै धेरै जबहरू गरिसकेको छु।
ए, अनि जब तपाईँ काठमाडौँ आउनुभयो के सोचेर आउनुभएको थियो काठमाडौँ चाहिँ?
काठमाडौँ त्यही त हो नि, अलिकति कमाउँ, अलिकति लाइफ एक्सचेन्ज गरौँ भन्ने सोचले आएको थिएँ, तर त्यो सोचेको जस्तो छैन अहिले।
सोचेको जस्तै भएन है।
त्यो भयो।
श्रीमती कहाँ हुनुहुन्छ त तपाईँ?
उहाँ गाउँमै हुनुहुन्छ। हजुर।
गाउँमै हुनुहुन्छ। बिहे गरेर गाउँमै रहनुभयो। लभ म्यारेज हो?
हजुर।
कति वर्ष पऱ्यो लभ?
त्यस्तै 16-17 वर्षमै त्यस्तो लभ परेको थियो अनि 18 वर्षमा बिहा गरेको। अनि त्यसपछि चाहिँ अनि अहिले उहाँहरू माइतमा गएर बस्नुभएको छ।
ए, ऊ चाहिँ माइत गएर बस्नु भएको छ।
हजुर।
बच्चा बच्ची छन् कि छैन?
छन्, दुईवटा छोरा छ।
कतिवटा? दुइटा छ। ट्विन्स हो कि हो?
न न न, पालै पिलो हो, ट्विन्स त होइन।
ए पालै पिलो जन्माउनु भयो है।
हजुर।
अनि तपाईँलाई यस्तो काम गर्न ठिक लाग्छ त?
अब अहिलेको अवस्थामा त गर्नै पर्ने हुन्छ, अनि त्यो कारणले नि अब ठिक नलागे पनि र गर्नै परेपछि त जसरी हुन्छ गर्नै पर्ने हुन्छ। अब आफूसँग मेन कुरा पैसा हो, हेर्नुहोस् होइन, मेन कुरा आफूसँग पैसा भए त ठिकै छ, काम नगरी पनि बस्न सकिन्छ। अनि यदि पैसा भएन भने त काम गर्नै पर्ने हुन्छ। अनि काम गरिरहेको बानीले यता यत्तिकै बस्नु पनि अलिक गाह्रो भएर हुन्छ। अनि त्यो कारणले अहिले हामी यता लागेर काम गरिरहेको छौँ। अलिकति जिन्दगीको अर्थ नै एउटा दुःख हो, दुःख सँगसँगै प्लस आँसु पनि हो, यो दुइटै बुझ्छु म चाहिँ।
के रहेछ जिन्दगी, के रहेछ जिन्दगीको अर्थ के रहेछ? यदि पढ्न पाएको भइदिए भए, राम्रो हुर्किन पाएको भइदिए भए राम्रो ठाउँमा के बन्ने इच्छा, के गर्ने चाहना थियो तपाईँको?
हजुर। त्यस्तै थियो हो, पुलिसहरूमा छिर्ने होइन, यस्तो यस्तै अब देशको लागि केही गर्ने भन्ने यस्तो इच्छाहरू थियो। अनि पढाइहरूमा हामीले सोचेको त्यो हुँदैन रहेछ। अनि त्यस्तै हो, अब पहिला फ्युचर लिएर आउँथ्यो अरे, अब काठमाडौँ आएर अब यो 8 क्लास पढ्ने टाइमतिर चाहिँ अब म्युजिक लाइनमा छिर्ने भन्ने प्लानहरू भयो। अनि त्यो पनि सफलता नभएपछि अनि काममै लागेँ म।
गीत पनि गाउनुहुन्छ?
हजुर।
एउटा गीत हामीलाई यसो सुनाइदिन सक्नुहुन्छ तपाईँले?
कुन गीत सुन्नुहुन्छ हजुर?
तपाईँ एउटा गीत सुनाइदिनु न ल।
तेरे जाने का गम और न आने का गम, फिर ज़माने का गम क्या करे, राहें देखे नजर रात भर जाग कर, पर तेरी तो खबर न मिले। बहुत आई गई यादें, मगर इस बार तुम ही आना, इरादे फिर से जाने की नहीं लाना, तुम ही आना। यति नै।
नेपाली कुन चाहिँ गीत आउँछ कुनै?
राजु लामाको आउँछ, राजु लामाको अनि एस कुमारको म एकदमै मन पराउँछु त्यो गीतहरू चाहिँ।
पहिला राजु लामा दाइको गाइदिनु अनि एस कुमारको गाइदिनु न त है।
राजु लामाको
स्वर मिठो रहेछ तपाईँको।
गाजलु टिका लगाइदेऊ तिमी, म आउने बाटो कुरी बसिदेऊ तिमी, लाजले जवानी फुल चाहिँ फक्रिएला हो हो। यति यति धेरै धेरै त हजुर।
अब एस कुमारको एउटा गाइदिनुहोस् न त।
भनेकै थिएँ बाटैमा खर्च कुनै दिन पस है, कुन्द्री र काम्लो पिरीमा जे छ तानेर बस है, भनेकै थिएँ बाटैमा घर छ कुनै दिन पस है, गुन्द्री र काम्लो फेरिमा जे छ तानेर बस है, आगनी आज टेकेर गयो बोल्दा नि बोलेनौ, पटुकी भित्र के लुकाइल्या थियो खुल्दा नि खुलेनौ, तर्केर नजा मनकी मायालु फर्केर आउनु है, खुन्द्री र काम्लो फेरिमा जे छ तानेर बस है। ओके, हस्, यति नै। धेरै कुरा याद आउँछ मलाई यस्तो गीत गाउँदा।
यति राम्रो स्वर रहेछ तपाईँको। कसैले सोधेको थियो तपाईँलाई यसरी बाटोमा आएर, जस्तो मैले कुरा गरेँ दाइ म तपाईँसँग कुरा गर्छु नि एकछिन, तपाईँको बारेमा कुराकानी गर्न मन लाग्यो भने कसैले सोधेको छन् आजसम्म?
अहिलेसम्म त यो चान्स आएन, आज हजुरहरूले बोलाउनु भयो, कुरा गरियो, यति नै हो।
है,
अहिलेसम्म त यस्तो अहिले कोहीसँग कोही न्युजहरूमा यस्तो यस्तो कोही बोलेकै छैन म।
कोहीसँग बोले छैन।
हजुर।
कसैलाई भन्न मन लाग्थ्यो मनका कुराहरू, मलाई पनि यस्तो गर्न आउँछ, यति मिठो गीत गाउनु हुँदो रहेछ तपाईँले है।
अहिले पनि प्रायः जस्तो त्यही हुन्छ, रुममा म्युजिकको सामानहरू हालेको छु, एक्लै गीत गाउने बस्ने, ट्र्याकहरू बजाउने, त्यस्तै कार्यक्रमहरू गरिरहेको हुन्छु। अब आफूले अब आफ्नो इच्छा त अब पुरा भएन भने हुँदै हुँदैन, त्यो त अब हुँदैन भने आफै अब गीत गाएर अब आफ्नो इच्छालाई अब होइन आफै सुन्दै बस्ने कामहरू चाहिँ गरिरहेको हुन्छु।
तपाईँले मिठो गीत गाउनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन?
हस्, thank you.
ए थाहा छैन तपाईँलाई? तपाईँले मिठो गीत गाउनुहुन्छ त थाहा छ है।
हजुर, त्यहाँ भन्नुहुन्छ आन्टीहरूले, उहाँहरूले
तपाईँले तपाईँको श्रीमतीलाई पनि गीत गाएरै पट्याउनु भयो कि हो
नै होइन,
होइन? कहिलेकाहीँ उहाँ रिसाउनु भने गीत गाइदिनुहुन्छ?
त्यस्तो गाइन्छ।
गाउनुहुन्छ है।
हजुर,
कसरी लभ चाहिँ कसरी पऱ्यो, कहाँ पऱ्यो, काठमाडौँ हो कि?
काठमाडौँमा पढेको थियो हामी, म वेटर क्याप्टेन गर्थेँ त्यतिखेर, अनि यता शर्मा क्याटरिङ र सिद्धार्थ क्याटरिङको क्याप्टेन गर्थेँ। अनि त्यहीँ मार्फतै अनि हामी यता मैले वेटर के अरे आर्मी क्याम्पमा वेटर हाल्ने टाइममा चाहिँ अनि हाम्रो भेट भएको थियो। अनि त्यो भेट भएपछि अनि त्यसपछि अनि हामीले नै अनि बिहा गऱ्यौँ, लभ is.
तपाईँलाई के आवश्यक छ ल भन्नुहोस्, आवश्यक के छ तपाईँलाई म्युजिक बजाउनलाई, तपाईँलाई आवश्यक चाहिँ के छ ल भन्नुहोस्।
हजुर हजुर, ल म्युजिकको लागि त धेरै कुरा आवश्यक हुन्छ छ, अझै धेरै पुरा गर्नु बाँकी छ, धेरै सोचाइहरू पनि छ, अनि त्यहीमा लागिरहेको खास वास्तवमा अहिले।
तपाईँको नम्बर मलाई दिइराख्नुहोस् है। गिटार बजाउनु जान्नुहुन्छ तपाईँले?
गिटार चाहिँ आउँछ तर मेरो हात त्योमा बेस गिटारमा मात्रै बस्ने हुन्छ।
ए जस बेस गिटार चाहिँ बजाउनुहुन्छ है।
हजुर, तिनीहरू चाहिँ अब पहिला हामी चर्चतिर जान्थ्यौँ अरे। अनि पहिला म सुरुमा यो भोकलको बारेमा चर्चको दाइहरूले मन पराउनु भयो, अनि उहाँहरूले मलाई चर्चमा गीत गाउनु लगाउनुहुन्थ्यो। अनि बेथलेहेम भन्ने चर्चमा हामी गीत गाएपछि अनि त्यहीँबाट हामी हरेक ठाउँमा जान्थ्यौँ कन्सर्टहरूमा, अनि त्यहीँबाटै अलिअलि अलिअलि गर्दै अनि म्युजिकमा धेरै इन्ट्रेस्टेड बढ्दै गएको थियो।
यो तपाईँले बोरामा के के हाल्नु भएको छ देखाउन सक्नुहुन्छ मलाई? के के छ अलिअलि यसो मलाई।
हेर्नुहोस् न, यही फलामहरू छ, प्लास्टिकहरू छ, दाइ देखाइदिनु न। त्यही मिनी वाटर बोतल।
अब यो बेच्नुहुन्छ कि के हो? अब यो बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
यो बेच्ने हो,
कति आउँछ होला अब पैसा?
योबाट यो बेच्दाखेरि आउँछ त्यस्तै 400-500 समथिङ यस्तै प्राइस आउँछ।
400-500 मात्रै आउँछ।
हजुर,
कति कति समय लाग्छ यति धेरै फलामहरू खोज्न, बोतलहरू खोज्न चाहिँ?
लाग्छ तपाईँको मर्निङ 5 ओ क्लकबाट हिँडेको, अनि अहिले केही पाउँदैन, अनि त्यो कारणले आज हामी धेरै टाइम लगायो, आज चाहिँ लगेको
लगभग बिहान 5 बजी खाना खानुभयो?
छैन, अब गएर खाने।
अब गएर खाने, आफैले बनाउने?
हजुर।
ठिक छ, म तपाईँको नम्बर छ नि, फोन नम्बर, मलाई फोन नम्बर दिनु होइन, म तपाईँलाई नेक्स्ट टाइम भेट्न आउँछु।
हजुर,
तपाईँलाई के आवश्यक छ मलाई एउटा कुरा भनिदिनुहोस् ल, तपाईँलाई इम्पोर्टेन्ट चाहिँ के छ?
मलाई म्युजिकको लागि एउटा स्पिकर मात्रै आवश्यक छ अहिले।
स्पिकर छ ल, स्पिकर म तपाईँलाई स्पिकर बजाउने स्पिकर हो कि यो युएसबीवाला स्पिकर हो कि होइन?
हजुर। त्यस्तो ब्लुटुथहरू कनेक्ट हुने खालको एउटा।
ए ल, तपाईँलाई ब्लुटुथवाला कनेक्टर म ल्याइदिन्छु, मलाई फोन नम्बर दिनु तपाईँको होइन, म तपाईँलाई ल्याइदिन्छु है त, हुन्छ?
हजुर। हस्, हुन्छ।
अनि अरू के चाहिन्छ फर्दर होइन, अरू पनि हामी कुराकानी गरौँला है त।
हस्, भइहाल्छ नि।
बाटोमा भेटेर तपाईँलाई बोलाएर डिस्टर्ब त गरेन नि मैले
नो नो नो, खुसी लाग्यो, एकदम खुसी लाग्यो हजुरहरूले।
है? तपाईँको नाम एकचोटि भनिदिनु फेरि।
मेरो नाम अमृत सुन्दास हो।
अमृत सुन्दास है।
हजुर।
के भन्न लाग्नु भएको थियो अहिले?
खुसी लाग्यो जे होस्, अब हजुरहरूले यो मौका दिनुभयो, अब योमा म रिसाउने कुरै हुँदैन नि। यसरी कोहीले पनि सोधेको छैन, अब एकचोटि यसरी केही कुरा तपाईँलाई सोध्छु भनेर, अनि फेरि मेरो भोकल पनि टेस्ट गर्नुभयो हजुरहरूले। यो अहिलेसम्म मैले कोहीसँग गरेको पनि छैन, अनि अहिले हजुरहरूसँगै हो गरेको।
अन्तिममा एउटा गीत गाइदिनुहोस् न, तपाईँलाई हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई होइन, तपाईँको एकचोटि भोइस अन्तिमचोटि, यो बिदाईको भोइस।
मेरी माया फुल जस्ती उनी बसिन् डाँडा पारी, मेरी माया भइन् कस्ती, दिनहरू काट्दी हुन् कसरी। धेरै त आउँदैन, यस्तो चाहिँ आउँछ, यति मात्रै गाउन चाहन्छु अहिले।
धेरै आउँदैन। ए हुन्छ,
आउनु त आउँछ तर अहिले यति त्यो मुड छैन।
अहिले काम तपाईँ गर्दै हुनुहुन्छ, एक्कासी बोलेँ नि त मैले है।
काम अनि प्लस अर्को। हजुर।
के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नुहुने जतिले पनि हेर्नु भएको छ, हाम्रो चाहिँ टुकी नेपाल भन्ने तपाईँले युट्युब च्यानल हेर्नु होला होइन, त्यसमा तपाईँले आफ्नो भोइस पनि देख्न सक्नुहुन्छ कस्तो देखिया रहेछु म भनेर है।
हजुर।
तपाईँ यो उमेरको भएर पनि तपाईँ होइन यसरी काम गर्नुभएको छ आफ्नो परिवारको लागि, तपाईँको लागि सम्मान छ है दाइ, हाम्रो तर्फबाट सम्मान छ है।
हजुर। हस्, thank you.
र तपाईँलाई स्पिकर चाहियो भन्नुभएको छ, म तपाईँलाई भोलि भेट्न आउँछु ल, अनि स्पिकर लिएर आइदिन्छु दाइलाई म, स्पिकर अरू पनि म केही न केही दाइको लागि केही सरप्राइजहरू लिएर आउँछु है।
हस्। हस्, हुन्छ नि दादा। हस्, हुन्छ।
अनि के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई चाहिँ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने कोरोनाको टाइम छ, सबजना राम्रोसँग बसिदिनु होला, स्टे होम स्टे सेफ भनेर दिनरात भनिरहनुहुन्छ टिभी एफएम जेमा पनि, त्योमा सुरक्षित भएर बसिदिनु उहाँहरूलाई त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु।
अनि म एकदमै धेरै म्युजिकमा इन्ट्रेस्टेड छु अनि यही लाइनमा अगाडि बढ्न चाहन्छु। अब उहाँहरूले साथ दिनुभयो भने पक्कै पनि बढ्छु होला। अब धेरै अझै गर्नु छ मैले म्युजिकमा त्यो छिर्नको लागि, अझै कठिनाइ धेरै बाँकी छ।
हुन्छ, धेरै धेरै हुन्छ, धन्यवाद छ हजुर, धेरै धेरै धन्यवाद छ है।
यति नै भन्न चाहन्छु। ओके, हस्।
हस्।